नमस्कार, आज फेरि हामी एउटा रमाइलो विषयमा कुराकानी गर्दैछौँ।
नमस्कार।
आजको हाम्रो छलफल चाहिँ विक्रम सम्वत 2082 साल भदौ 11 गते बुधबारको दैनिक राशिफलमा केन्द्रित रहनेछ।
एकदम।
यो जानकारी हामीले merojyotish.comबाट लिएका हौं। राशिफलमा जानुअघि आजको समग्र ज्योतिषीय अवस्था कस्तो छ त्यो पञ्चाङ्गबाट बुझाउन पहिला।
हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। राशिफलको आधार नै त्यही हो।
ल, आजको मिति भयो वि.सं. 2082 भदौ 11, इसन 2025 अगस्त 27 बुधबार। सूर्योदय बिहान 5:45मा भइसकेको छ अनि सूर्यास्त साँझ 6:28मा हुनेछ। तिथि चाहिँ चतुर्थी छ, दिउँसो 2:08 बजेसम्म, त्यसपछि पञ्चमी लाग्छ। पक्ष भाद्र शुक्ल पक्ष भयो।
हो।
नक्षत्रमा हस्ता नक्षत्र बिहान 5:59सम्म थियो, अहिले चित्रा नक्षत्र चलिरहेको छ।
चित्रा नक्षत्र।
योगमा शुभ योग दिउँसो 1:34 सम्म छ, त्यसपछि शुक्ल योग। अनि करण चाहिँ विष्टिकरण दिउँसो 2 बजेसम्म, त्यसपछि बवकरण।
ठिक छ।
र सबैभन्दा चाखलाग्दो कुरा, चन्द्रमा अहिले कन्या राशिमा हुनुहुन्छ बेलुका 7:04सम्म, त्यसपछि तुला राशिमा प्रवेश गर्नुहुनेछ।
हो, यो चन्द्रमाको राशि परिवर्तनले दिनको उत्तरार्धमा प्रभाव पार्छ।
ए हो र, यी सबै प्राविधिक कुरा त भए, तर यिनले खास के अर्थ राख्छन् त, अलिकति खोलिदिनुस् न।
अवश्य। यी पञ्चाङ्गका तत्त्वहरू जस्तै तिथि, नक्षत्र, योग, करण, यिनीहरूले नै दिनको एक किसिमको ज्योतिषीय मौसम कस्तो छ भन्ने निर्धारण गर्छन्।
ए।
जस्तो तिथिले चन्द्रमाको फेज देखाउँछ, नक्षत्रले चन्द्रमा कुन तारा समूहमा छ भन्ने, योगले ग्रहहरूको विशेष संयोजन, यी सबै मिलेर दिनको ऊर्जा बन्छ।
नरोध।
आजको विशेष कुरा चाहिँ तपाईले भनिहाल्नुभयो, चन्द्रमाको राशि परिवर्तन। कन्या राशिमा रहँदा दिनभरि अलि बढी व्यावहारिकता, काममा ध्यान, स्वास्थ्यको ख्याल जस्ता कुरामा जोड हुन सक्छ। तर साँझ 7:04 पछि जब चन्द्रमा तुला राशिमा जान्छन्, तब सम्बन्ध, साझेदारी, अलि बढी सामाजिक हुने यस्ता कुराहरू महत्त्वपूर्ण हुन थाल्छन्।
ए, मतलब दिनको मुड अलि साँझ पख बदल्ने भयो।
हो, त्यस्तो सम्भावना रहन्छ, सूक्ष्म प्रभाव पर्छ।
ल, यो त भयो आजको ज्योतिषीय आधार। अब यही आधारमा रहेर merojyotish.comले 12वटै राशिहरूका लागि के भनेको छ त? सुरु गरौँ है त, पहिलो राशि मेषबाटै।
हुन्छ, सुरु गरौँ।
मेष राशिका लागि त आजको दिन निकै राम्रो देखिन्छ है। स्रोत अनुसार व्यापार व्यवसायमा प्रगति हुने रे।
हो, व्यापारमा राम्रो संकेत छ।
अनि जग्गाको कारोबार छ भने त्यसमा पनि लाभ मिल्ने सम्भावना, सामाजिक सम्मान पनि पाइने, काम गरेको ठाउँमा प्रशंसा पनि हुने। वाउ!
मेष राशिको जुन एक किसिमको ऊर्जा हुन्छ नि, त्यसलाई ग्रह स्थितिले आज साथ दिएको जस्तो छ।
हो त।
व्यापार र जग्गा जमिनमा लाभ हुनु भनेको आर्थिक हिसाबले पनि सकारात्मक भयो। अनि काममा प्रशंसा र सामाजिक सम्मानले त झन आत्मविश्वास बढ्छ, सक्रियता र उपलब्धिको दिन हुन सक्छ मेषलाई।
राम्रो सुरुवात मेषको लागि। अब दोस्रो राशि वृष। वृषलाई चाहिँ कस्तो छ त आज? खै मेरो ज्योतिषले त अलि सावधानी अपनाउनु पर्ने देखायो।
ए हो र, के भनेको छ?
नयाँ लगानी आज त्यति फाइदाजनक नहुन सक्छ रे। अनि खर्च बढ्ने, अलि थकान महसुस हुने पनि। यात्रा गर्ने सोच छ भने पनि सोचे जस्तो नतिजा नआउन सक्ने संकेत छ।
हो, यहाँ वृष राशिलाई चाहिँ अलिकति आर्थिक र शारीरिक ऊर्जामा ध्यान दिनुपर्ने देखियो। खर्च बढ्नु र लगानीमा लाभ नहुनुले के संकेत गर्छ भने पैसाको मामिलामा अलि होसियार हुनु पर्यो, हतारमा निर्णय गर्नु भएन।
हो त।
अनि थकान र यात्रामा सोचे जस्तो नहुनुले कुनै ठूलो काम थाल्नु अघि आफ्नो अवस्था हेर्नु पर्यो। धेरै दौडधुप नगर्दा बेस होला आज। धैर्य र योजना चाहिँ महत्त्वपूर्ण देखियो।
हो, योजना र सावधानी नै चाहियो वृषलाई। अब तेस्रो राशि मिथुन। मिथुनलाई के छ त? आज उत्साहमा अलि कमी आउन सक्ने भनिएको छ।
ए, उत्साहमा कमी।
हो, अनि अरूको लागि गरेको कामबाट पनि आफूले सोचे जस्तो राम्रो नतिजा नपाउने रे। त्यसैले होला आज बोल्दा विचार पुर्याउनु पर्ने, मतलब वाणीमा संयम अपनाउनु पर्ने सुझाव छ।
यो उत्साहमा कमीले त काम गर्ने जाँगर अलिक घट्न सक्छ। त्यसैले मिथुन राशिले अलिकति सेल्फ मोटिभेसन खोज्नुपर्ने होला।
हो।
अनि अरूको लागि गर्दा लाभ कम हुनुले कस्तो संकेत गर्छ भने कहिलेकाहीँ आफ्नो प्राथमिकता र सीमा पनि हेर्नुपर्छ।
सधैँ अरूकै लागि मात्रै दौडिनु भएन कि भन्ने पनि हुन सक्छ।
ए।
अनि बोलीमा संयम त सधैँ नै राम्रो हो, तर आज झन महत्त्वपूर्ण। स्पष्ट तर नम्र भएर बोल्दा अनावश्यक विवादबाट बचिन्छ। शब्दहरू सोचेर प्रयोग गर्दा फाइदा होला।
हो, संसारमा ध्यान दिनुपर्ने भयो। ल, अब कर्कट राशिको कुरा गरौँ। कर्कटलाई त आज निकै राम्रो खबर छ।
के रहेछ?
विगतमा गरेको कुनै प्रयास वा लगानी छ भने त्यसबाट लाभ मिल्ने समय आएको छ रे।
ओहो, कति राम्रो।
अझ रमाइलो कुरा के छ भने थोरै प्रयासले पनि ठूलो उपलब्धि हासिल हुन सक्ने सम्भावना छ।
ए वाह,
अनि तपाईँको कामबाट अरूलाई पनि फाइदा पुग्ने योग देखिन्छ।
यो त कर्कट राशिका लागि एकदमै शुभ संकेत भयो। विगतको प्रयासबाट लाभ मिल्नु भनेको धैर्य र निरन्तरताले काम गरेको देखियो।
हो त?
अनि थोरै प्रयासले ठूलो उपलब्धि हुनु भनेको कस्तो भने भाग्यले पनि साथ दिएको, सही समयमा सही ठाउँमा भएको जस्तो। अनि आफ्नो कामले अरूलाई फाइदा पुग्नुले त झन सामाजिक सद्भाव बढ्छ, मनमा पनि शान्ति मिल्छ।
एकदम। कर्कटलाई त धेरै राम्रो देखियो। अब सिंह राशितिर जाउँ। सिंह राशिका लागि चाहिँ सफलता पाउन अलिक कडा मेहनत गर्नुपर्छ रे आज।
ए, मेहनत पर्ने भयो।
हो, तर महत्त्वपूर्ण कुरा के छ भने मेहनत गरेपछि सफलता चाहिँ पक्का मिल्नेछ।
ल, त्यो त राम्रो भयो नि, मेहनतको फल मिल्ने।
अनि यदि कुनै लामो समयदेखिको योजना छ भने त्यसलाई कार्यान्वयन गर्ने राम्रो समय हो रे। तर यसका लागि धैर्य चाहिँ एकदमै आवश्यक छ।
हो, यो भविष्यवाणीले सिंह राशिका लागि परिश्रम र धैर्य यी दुई कुरा कति महत्त्वपूर्ण छन् भन्ने देखायो।
हो, तुरुन्तै नतिजा नआए पनि लागिरह्यो भने आखिरमा लक्ष्यमा पुगिन्छ भन्ने संकेत हो यो। अनि दीर्घकालीन योजना सुरु गर्न राम्रो समय हुनु भनेको भविष्यको लागि बलियो जग हाल्ने अवसर हो।
आजको मुख्य सन्देश नै हतार नगर्ने, धैर्य राखेर आफ्नो काममा लागिरहने भन्ने हो। सिंहको त्यो स्वाभाविक नेतृत्व क्षमता र धैर्य मिल्यो भने नतिजा राम्रो आउँछ।
हो, परिश्रम र धैर्य सिंहका लागि। ल, अब पालो कन्या राशिको। कन्यालाई कस्तो छ त? आज दाम्पत्य जीवनमा सुख र समृद्धि छाउने राम्रो खबर छ।
ओहो, सम्बन्धमा राम्रो।
अनि आय आर्जनका स्रोतहरूमा पनि वृद्धि हुने देखिन्छ।
आर्थिक पक्ष पनि बलियो।
हो, कतै यात्रा गर्ने वा धार्मिक काममा सहभागी हुने अवसर पनि मिल्न सक्ने सम्भावना छ रे। यो त धेरैतिरबाट सकारात्मक देखियो नि।
हो त नि, कन्या राशिका लागि त व्यक्तिगत सम्बन्ध, पैसाको कुरा अनि आध्यात्मिक झुकाव तीनवटै क्षेत्रमा राम्रो सन्तुलन देखियो। दाम्पत्य सुख र आम्दानी बढ्दा त जीवनमा स्थिरता र खुसी आउने नै भयो, अनि यात्रा र धार्मिक काममा रुचि बढ्नुले मन शान्त हुने, नयाँ सोच आउने हुन सक्छ।
अनि आज त चन्द्रमा पनि कन्या राशिमै हुनुहुन्छ साँझसम्म।
हो, त्यो महत्त्वपूर्ण छ। साँझ 7:04 चन्द्रमा कन्यामै रहने भएकाले यी सकारात्मक प्रभावहरू दिनभरि नै बलियो रहन सक्छन्।
ल, कन्यालाई त धेरै राम्रो। अब साँझमा चन्द्रमा तुला राशिमा प्रवेश गर्दैछन्। त्यसो भए तुला राशिलाई आज के छ त हेरौँ।
तुलाको राशिफल के छ?
तुला राशिका व्यक्तिहरू आज धार्मिक वा सामाजिक काममा अलि बढी सक्रिय हुन सक्ने देखिन्छ।
ए, सामाजिक सक्रियता।
हो, अनि कृषि कर्म वा व्यापार व्यवसायबाट पनि आम्दानी हुने सम्भावना छ। तर सँगसँगै व्यक्तिगत उत्साहमा चाहिँ अलिकति कमी महसुस हुन सक्ने संकेत पनि छ।
यो अलि चाखलाग्दो मिश्रण भयो। एकातिर बाहिरी काम जस्तो सामाजिक काम, कृषि, व्यापार यी कुरा राम्रा छन्। अर्कोतिर भित्री ऊर्जा वा त्यो जोस चाहिँ अलि कम हुन सक्ने। चन्द्रमा साँझमा तुलामा आउने भएकाले साँझतिर चाहिँ सामाजिकता, सम्बन्धहरूमा अझ बढी ध्यान जान सक्छ।
हो त।
त्यो उत्साहको कमीलाई चाहिँ खै आफूलाई मनपर्ने काम गरेर वा अलिकति आराम गरेर व्यवस्थापन गर्न सकिन्छ होला। बाहिरी गतिविधि र भित्री भावना बीच सन्तुलन मिलाउनु पर्ने दिन जस्तो देखियो।
हो, तुलालाई सन्तुलन चाहियो। अब वृश्चिक राशिको कुरा गरौँ। वृश्चिकलाई त आज आर्थिक रूपमा निकै राम्रो दिन देखिन्छ।
ए, पैसाको लागि राम्रो?
हो, कतै पैसा अड्किएको थियो भने त्यो फिर्ता आउने सम्भावना एकदमै बलियो छ रे।
ओहो, त्यो त ठुलो राहत हुन्छ नि।
हो त, अनि पढाइमा प्रगति हुने र नयाँ कामको अवसर पनि मिल्न सक्ने भविष्यवाणी छ।
ल, वृश्चिक राशिका लागि त यो निकै राम्रो संकेत भयो, खास गरी आर्थिक र करियर या पढाइको क्षेत्रमा। रोकिएको पैसा आउनुले त अचानक आर्थिक सहजता मिल्न सक्छ। विद्यार्थीलाई पढाइमा प्रगतिले हौसला दिन्छ।
अनि नयाँ कामको अवसरले त झन नयाँ बाटो खोल्न सक्छ।
हो।
आज चाहिँ अवसरहरू चिन्ने र त्यसलाई समात्ने दिन हुन सक्छ वृश्चिकका लागि।
ओ, अवसरहरूको दिन वृश्चिकलाई। ल, अब धनु राशितिर लागौं। धनु राशिका लागि यदि कुनै विवाद चलिरहेको थियो भने त्यसमा आज सफलता मिल्ने सम्भावना छ रे।
ए, विवाद समाधान हुने, राम्रो भयो।
हो, तर कार्यक्षेत्रमा चाहिँ सहकर्मी वा माथिल्लो तहसँग अलिकति असहमति हुन सक्ने अवस्था पनि आउन सक्छ।
त्यो चाहिँ अलि विचार गर्नुपर्ने भयो।
यात्राको सम्भावना पनि देखिन्छ र स्वास्थ्य सामान्यतया राम्रै रहनेछ। यो त अलि मिश्रित खालको भयो है।
हो, धनुराशिका लागि आज अलि विरोधाभासपूर्ण अवस्थाहरू छन्। एकातिर विवाद सुल्झिनु सकारात्मक कुरा हो, त्यसले मानसिक शान्ति देला। अर्कोतिर काम गर्ने ठाउँमा असहमति हुन सक्ने भनेपछि बोल्दाखेरि अलि सावधानी अपनाउनु पर्यो। आफ्नो कुरा राख्दा पनि अरूको भावनाको ख्याल गर्नुपर्ने देखिन्छ।
हो त नि।
तर फेरि यात्राको योग र स्वास्थ्य राम्रो हुनुले चाहिँ दिनका चुनौतीहरू सामना गर्न अलि सजिलो बनाउँछ।
ल, धनुको यो मिश्रित अवस्थापछि अब मकर राशिको पालो। मकर राशिका लागि आज स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ, केही चुनौती आउन सक्छ रे।
ए, स्वास्थ्यमा ध्यान दिनुपर्ने।
हो, अनि पारिवारिक जिम्मेवारीहरू पनि बढ्न सक्ने सम्भावना छ। तर दिनको राम्रो पक्ष के छ भने साथीभाइसँगको भेटघाट चाहिँ रमाइलो र सन्तोषजनक रहनेछ।
ल, यो चाहिँ राम्रो भयो। मकर राशिका लागि आज आत्महेरचाह र सम्बन्धहरू बीचमा सन्तुलन मिलाउनु पर्ने जस्तो देखियो। स्वास्थ्यमा ध्यान दिनु भनेपछि आराम, खानपानमा ध्यान दिनु पर्यो। पारिवारिक जिम्मेवारी बढ्नुले समय व्यवस्थापन अलि राम्रोसँग गर्नुपर्ने देखायो।
हो।
तर फेरि साथीभाइसँगको राम्रो भेटघाटले चाहिँ त्यो जिम्मेवारी र स्वास्थ्यको तनावलाई कम गर्न मद्दत गर्छ, भावनात्मक रूपमा रिचार्ज हुन सकिन्छ।
हो, स्वास्थ्य र सम्बन्धमा ध्यान दिँदै अघि बढ्नुपर्ने दिन मकरलाई। अब कुम्भ राशिको अवस्था कस्तो छ त?
कुम्भलाई के छ?
कुम्भ राशिका लागि आज मानसिक तनाव अलि बढ्न सक्ने भविष्यवाणी छ।
हो, मानसिक तनाव।
हो, अनि योजना बनाएर काम गरिएन भने सोचेको जस्तो नभई नोक्सान पनि हुन सक्ने संकेत छ। त्यसैले अनावश्यक खर्चमा नियन्त्रण राख्नु एकदमै जरुरी देखिन्छ।
ए, कुम्भ राशिका लागि आज अनुशासन र मानसिक शान्ति कायम राख्नु निकै महत्त्वपूर्ण देखियो।
हो।
मानसिक तनाव बढ्न सक्ने भनेपछि त अलिकति ध्यान गर्ने, शान्त रहने उपायहरू खोज्नु राम्रो हुन्छ। अनि योजना अनुसार काम नगर्दा नोक्सान हुन सक्छ भन्नुको मतलब हतारमा निर्णय लिने वा तयारी बिना काम थाल्ने गर्नु भएन।
हो त।
र आर्थिक अनुशासन, खास गरी त्यो अनावश्यक खर्च घटाउने कुरा आज एकदमै आवश्यक देखिन्छ।
होसियार रहनुपर्ने दिन कुम्भका लागि। र अब आजको अन्तिम राशि मीन राशि।
ल, मीनलाई के छ त?
मीन राशिका लागि आजको दिन धेरै सकारात्मक देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ।
ल, स्वास्थ्य राम्रो हुनु ठूलो कुरा हो।
हो, अनि अध्ययन, प्रतियोगिता वा व्यापार व्यवसाय जेमा हुनुहुन्छ त्यसमा सफलता मिल्ने बलियो सम्भावना छ।
वाह, चौतर्फी सफलता जस्तो।
त्यस्तै परिवारबाट पनि राम्रो सहयोग प्राप्त हुनेछ। यदि कुनै धार्मिक यात्राको योजना छ भने त्यो पनि फलदायी रहने भविष्यवाणी छ।
निश्चय पनि मीन राशिका लागि त आज सबैतिरबाटै अनुकूलता देखियो। स्वास्थ्य, पढाइ, काम, परिवार अनि आध्यात्मिक यात्रा सबै पक्ष राम्रा छन्।
हो।
अध्ययन र प्रतियोगितामा सफलताले त झन युवाहरूलाई कति हौसला मिल्छ होला। व्यवसायमा उन्नति र पारिवारिक सहयोगले जीवनमा प्रगति ल्याउँछ। अनि त्यो धार्मिक यात्रा फलदायी हुनुले आत्मिक शान्ति पनि मिल्ने भयो। समग्रमा मीन राशिका लागि आज एक उत्तम दिन हुन सक्छ।
ल, हामीले मेषदेखि मीनसम्म सबै 12 राशिहरूका लागि मेरो ज्योतिष.कमले दिएको आजको राशिफलको एक किसिमले चिरफार नै गर्यौं।
हो, विस्तृत रूपमा हेरियो।
आजको समग्र चित्र हेर्दा त कस्तो देखियो भने केही राशिलाई एकदमै राम्रो छ, जस्तै मेष, कर्कट, वृश्चिक, मीन।
उहाँहरूलाई अवसरहरू छन्।
हो, अनि केहीले चाहिँ अलि बढी सावधानी अपनाउनु पर्ने वा सन्तुलन खोज्नुपर्ने देखियो, जस्तो वृष, मिथुन, तुला, मकर, कुम्भ।
हो, उहाँहरूले अलि ध्यान दिनुपर्ने पक्षहरू छन्।
सिंहलाई परिश्रम महत्त्वपूर्ण देखियो, धनुलाई अलि मिश्रित खालको, कतै पैसा आउने योग छ, कतै खर्च घटाउनु पर्ने, कस्तो फरक फरक है।
हो नि, यो विश्लेषणले के देखाउँछ भने ज्योतिषीय हिसाबले हेर्दा आजको दिन सबैका लागि एकै नासको छैन। चन्द्रमा र अरू ग्रहहरूको स्थिति अनुसार हरेक राशिलाई फरक फरक अवसर र चुनौतीहरू आएका छन्।
कसैले सम्बन्धमा ध्यान दिनु पर्ला, कसैले काममा, कसैले स्वास्थ्यमा, कसैले पैसाको कुरामा।
हो।
तर एउटा कुरा के बुझ्नुपर्छ भने यो मेरो ज्योतिष.कममा आधारित एउटा ज्योतिषीय विश्लेषण हो। यसलाई एउटा सम्भावित दिशानिर्देश जस्तो वा आफूले आफूलाई बुझ्ने माध्यम जस्तो लिन सकिन्छ।
गाइडलाइन जस्तो।
हो, तर जीवनका महत्त्वपूर्ण निर्णयहरू चाहिँ केवल यसैको आधारमा लिनु हुँदैन। आफ्नो विवेक, प्रयास, कर्म यी कुराहरू सधैँ महत्त्वपूर्ण हुन्छन्।
एकदम सही कुरा।
र आजको यो कुराकानीलाई बिट मार्नु अघि एउटा सानो विचार छोडेर जाउँ न त।
भन्नुहोस् न।
आज हामीले कुरा गर्दा कतिपय राशिका लागि मेहनत र धैर्य चाहिने कुरा आयो, कतिपयका लागि सजिलै लाभ वा भाग्यको कुरा पनि आयो।
हो त।
दिन बित्दै जाँदा आज साँझ वा भोलि बिहान एकपटक सम्झिनुहोस् त, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? के आजको भविष्यवाणी तपाईँको जीवनमा कतै मेल खायो?
ए।
के तपाईँले गरेको सानो प्रयासले नसोचेको राम्रो नतिजा दियो वा धेरै मेहनत गर्दा पनि सामान्य फल मात्र मिल्यो?
यो सोच्न सकिन्छ।
हो, यस्तो खालको चिन्तनले हामीलाई यी ज्योतिषीय सङ्केतहरू र हाम्रो वास्तविक जीवनको अनुभव बीचको सम्बन्धबारे अझ गहिरिएर सोच्न मद्दत गर्न सक्छ अनि आफ्नो दिनलाई अलि फरक दृष्टिकोणले हेर्न पनि प्रेरित गर्छ कि।